धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटक भित्राउनका लागि विभिन्न पार्कहरू र चाहिँ पर्यटकीय स्थलहरू बनाउँदै गर्दाखेरि अहिले चाहिँ एउटा दुखद खबर आएको छ साथीहरू। अहिले मैले एउटा भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो हेरेँ साथीहरू, जुन पोखरामा घुम्न आएका एउटा अमेरिकन चाहिँ पर्यटक the lost Joy भन्ने पर्यटकलाई गरिएको एउटा दुर्व्यवहारको भिडियो चाहिँ सामाजिक सञ्जालमा अहिले यत्रतत्र भाइरल भइरहेको रहेछ। बडो दुःख लाग्दो कुरा छ साथीहरू। र हुन त अब धेरैजना साथीहरूले गाली गर्ने व्यक्तिलाई अथवा चाहिँ दुर्व्यवहार गर्ने व्यक्तिलाई गाली गरिरहेको अवस्था रहेछ सामाजिक सञ्जालमा। र यो कुरा अलिकति अहिले सोसल मिडियामा भाइरल पनि भइरहेको रहेछ। र उहाँले चाहिँ लाइभमा आएर चाहिँ मैले चाहिँ यो जस्ट जोक गरेको हो, सरी भनेर उहाँले चाहिँ सामाजिक सञ्जालमा लाइभमा उहाँले बोल्नु भएको भिडियो क्लिप्सहरू पनि आइरहेको छ। र अहिले यो चाहिँ एउटा हाम्रो नेपालकै लागि एउटा यो बेइज्जती काम भन्छ यसलाई चाहिँ, यो बेइज्जत भएको छ र यसो नगरेको भए हुने। र ती व्यक्तिको नाम त म लिन्न, तर कुनै एउटा ब्याङ्कको चाहिँ म्यानेजर हो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। र मैले चाहिँ सोसल मिडिया टिकटकमा त्यो कुराहरू क्लिप्सहरू आइसके पछाडि के रहेछ त त्यसको विषयमा भनेर हेर्दै जाँदा चाहिँ एकजना पर्यटक पोखरामा एउटा पिकनिक गएको जुन टिममा चाहिँ मिसिन आइपुग्दा रहेछन् त्यहाँनिर, र उनले चाहिँ यो खाना मिल्छ भनेर चाहिँ यो फ्रीमा हो भन्ने हिसाबले चाहिँ उनले त्यहाँ खाना मागेर खाएको देखिन्छ। किनभने त्यहाँनिर सबैले चाहिँ खानाहरू झिक्दै खाइराखेको देखेपछि उनलाई चाहिँ फ्रीमा खाना पाइने रहेछ भन्ने लागेर होला सायद उनले चाहिँ यो खाना पाइन्छ फ्रीमा भनेर सोधेको त्यहाँ देखिन्छ। र उनले त्यहाँ खाना खाँदै थिए र खाएपछि फेरि खाना थप्ने क्रममा चाहिँ एकजना व्यक्ति आएर चाहिँ यो खाना खाएको पैसा दे कि चाहिँ यो सबै भाँडाहरू माझ्नुपर्छ तैँले भन्ने किसिमको कुरा गरिसके पछाडि चाहिँ त्यहाँनिर ती पर्यटकसँग त्यहाँ एक किसिमको भनाभन भएको दृश्य देखिन्छ। र पछि उनले त्यो खाँदै गरेको खाना छोडेर निस्किन्छन् र चाहिँ म पैसा दिन्छु, कति चाहिन्छ, कति हो पैसा भनेर उनले पैसा निकाल्छन् र त्यस्तो दृश्य त्यहाँ देखिएको छ। र पछि त्यहाँ सबैले सरी भन्छन्, तर ती मान्छे अझै पनि अलिकति यो किन भिडियो खिचिस अनुमति बेगर भन्ने हिसाबले चाहिँ न्यु खोजिराखेको देखिन्छ। र यो कुराले चाहिँ साथीहरू हाम्रो यो जुन पर्यटकहरूलाई चाहिँ गरिएको दुर्व्यवहारले यसले नराम्रो म्यासेज गएको छ साथीहरू। र यो सोसल मिडियामा यो कुराहरू फेरि भाइरल भइदिरहेको छ। र यो चाहिँ उनको the lost Joy भन्ने युट्युब च्यानलमा चाहिँ अपलोड गरिएको रहेछ। र उनको यो युट्युब च्यानलमा मैले यहाँ हेर्न आएँ साथीहरू, के रहेछ त वास्तविकता भनेर। त्यो सोसल मिडियामा टिकटकतिर त्यो कुराहरू आइसके पछाडि वास्तविक कुरा चाहिँ के रहेछ भनेर उनको भिडियोमा मैले चाहिँ the lost Joy भन्ने उनको युट्युब च्यानल रहेछ र त्यहाँनिर आएर हेरेँ। यहाँनिर समग्र हेर्दाखेरि त्यही देखिएको छ साथीहरू। उनी चाहिँ पिकनिक खाएको ठाउँमा पुग्छन् र चाहिँ अरूले पस्किँदै खाएको देखेपछि उनले चाहिँ फ्रीमा खाना पाइने रहेछ भन्ने मनसायले होला सायद उनले पनि त्यहाँ खाना पाइन्छ भनेर सोधेको छ। त्यस पछाडि पाइन्छ भनेर त्यहाँ खानाहरू दिइराखेको अवस्था देखिन्छ र उनले खाना खान्छन् र थप्ने क्रममा एकजना व्यक्ति आएर उनलाई चाहिँ यो खानाको पैसा चाहिन्छ, यदि पैसा भएन भने यो सबै चाहिँ भाँडा मान्नुपर्छ तैँले भन्ने किसिमले चाहिँ त्यो किसिमले दुर्व्यवहार गरेको देखिन्छ साथीहरू। र हुन त दुर्व्यवहार गर्नेलाई पनि धेरै व्यक्तिहरूले गाली गरेको देखिन्छ, तथापि त्यो चिजलाई गाली गरे पनि अथवा जेसुकै गरे पनि उहाँले त्यो कुन अवस्थामा कुन मोडमा भन्नुभयो त्यसको लागि उहाँले एक्सक्युज मागिसक्नु भएको छ। सामाजिक सञ्जालमै लाइभ आएर त्यो भिडियो क्लिप्स तपाईँले सुरुमा पनि हेरिसक्नु भएको छ। र यहाँ मैले हेर्दैछु साथीहरू, त्यो भिडियोमा 11 लाख भ्युज गएको छ 5 दिनमा र चाहिँ उनको सब्सक्राइबर पनि एकदमै कम थियो, अहिले 88,000 पुगेको रहेछ। र यहाँ मैले चाहिँ कस्तो किसिमको कमेन्टहरू आइराखेको छ भनेर हेर्न गइरहेको छु र यहाँ धेरै नेपालीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, उसको नाम जीवनाथ बराल हो र एनएमबी ब्याङ्क पोखराको ब्रान्च म्यानेजर पनि हो, यस्तो व्यक्ति भएर पनि पाहुनालाई यस्तो हरकत गर्यो, उसलाई सबै भाषामा भनेर फेरि यहाँ पनि उहाँले श्रद्धाञ्जली नै दिनुभएको छ। नेपालीहरूले प्रायः जसो धेरैले चाहिँ अब यहाँनिर नराम्रो कमेन्ट गर्नुभएको छ उक्त व्यक्तिलाई। यो विदेशी साथीको कति मन दुख्यो थाहा भएन, तर मेरो मन 10 गुणा बढी दुख्यो। साँच्चै नै कतिसम्मको नीच मान्छेहरू हुने रहेछ, यो एउटा जडिया बाहुनले सम्पूर्ण नेपालीको बेइज्जत गर्यो भनेर लेख्नु भएको छ। कति माया लागेर खोजी खोजी सब्सक्राइब गर्न आए, इङ्ग्लिसबाट माफी माग्न जान्दिन, नेपालीमै भए पनि सरी ल भन्नुभएको छ। आफ्नो इज्जत त फाल्यो फाल्यो, सारा नेपालीको इज्जत फालेछ, यो मान्छेलाई कारवाही होस् भनेर लेख्नु भएको छ। आज यो टुप्पीले गर्दा सबै नेपालीले माफी माग्नु परेको छ भनेर लेख्नु भएको छ। र धेरै किसिमको कमेन्टहरू आएको छ साथीहरू। कुनै बेला हामी नेपाली भनेर गर्व गर्ने दिन थियो भने आज यस्ता व्यक्तिको कारणले लाज हुन बाध्य छौँ भनेर पनि लेखिएको छ। र यो विषयमा धेरै युट्युबरहरूले भिडियो बनाएको देखे साथीहरू। यस्तै अर्को चर्चित युट्युबर सुजन ढकालले पनि एउटा चाहिँ भिडियो बनाउनु भएको मैले देखेको थिएँ र त्यहाँ पनि धेरैजना व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ नराम्रो कमेन्ट गर्नुभएको देखिन्छ साथीहरू। र यो एउटा दुखद कुरो पनि हो, किनकि अब हाम्रो देशमा एउटा चाहिँ पर्यटक भित्राउनुपर्छ, हाम्रो देश चाहिँ पर्यटकको सम्भावना, पर्यटनको सम्भावना भएको देश हो र यहाँनिर चाहिँ जुन हाम्रो देशमा भएको जुन प्राकृतिक स्रोत साधन छ, प्राकृतिक सौन्दर्य छ, ती चिजहरूलाई चाहिँ विदेशीलाई देखाएर चाहिँ आफ्नो चाहिँ देशको आर्थिक अवस्था पनि सुधार गर्ने र पर्यटन क्षेत्रको पनि विकास गर्ने भन्ने ठुल्ठुला योजनाहरू, गुरु योजनाहरू बन्छन्। राष्ट्रिय स्तरमा नै बहस हुन्छ, राष्ट्रिय योजनामा समावेश भएको कुरा हुन्छ, पर्यटन वर्षको घोषणा हुन्छ, हरेक कुराहरू हुन्छ। तर यस्ता हरकतले गर्दाखेरि चाहिँ त्यो जुन राष्ट्रिय उद्देश्य छ, जुन अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने, देशको आर्थिक अवस्था सुधार गर्ने कुराहरू रहेको छ, त्यसमा चाहिँ नकारात्मक असर पर्छ। र सुजन ढकाल सरको म यहाँनिर गइसकेँ, उहाँको मैले च्यानल पनि सब्सक्राइब अर्कोबाट गरेको थिएँ, गरेको रहेनछु र मैले गरिदिएँ पनि उहाँको। सुजन ढकाल हाम्रो आदरणीय सर हुनुहुन्छ, धेरै उहाँले सजेसनहरू गरिराख्नु भएको हुन्छ, म उहाँसँग एट्याचमा पनि छु कहिलेकाहीँ। र यहाँनिर लेखिएको छ, नेपाल पर्यटन बोर्डका के हेरेर बसेका छन्, पर्यटकसँग पैसा उठाउने मात्रै हो कि देशमा आएको पाहुनालाई यसरी मन दुखाउनेलाई कारबाही गर्नु पर्यो। त्यो ठाउँमा हामीले आफूलाई राखेर हेरौँ न कति मन दुख्छ होला, बिचरा सबैले दबाब दिनुपर्छ यो कुरामा सरकारलाई, ताकि भविष्यमा यस्तो नहोस् कसैलाई भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर यस्तो पर्यटकलाई दुर्व्यवहार गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। यस्तो दुर्व्यवहार गर्ने जो व्यक्ति हो उसलाई सम्मानका साथ उहाँले पनि त्यस्तै शब्द प्रयोग गर्नुभएको छ। पर्यटन भनेको हाम्रो पाहुना हुन्, पाहुनाको सम्मान गर्न सिक खाते भनेर कमेन्ट आएको छ। पोखरा जस्तो पर्यटकको केन्द्रीय ठाउँमा यस्तो हुनु राम्रो होइन, यसलाई कारबाही हुनैपर्छ, के हेरेर बसेको छ त्यहाँको प्रदेश सरकार भनेर कमेन्ट आइरहेको छ। साँच्चै भन्ने हो भने the lost जोयलाई दुर्व्यवहार भएकै हो, तर उनको किनभने उनले जोक भनेर त्यहाँ भनेका छन् ती अर्का व्यक्तिले, जो दुर्व्यवहार गर्ने व्यक्तिले, तर त्यो जोक जस्तो देखिँदैन र उनी रिसाएको देखिन्छ त्यहाँनिर, किनभने त्यहाँ धेरै त्यो कुरालाई सम्हाल्नको लागि यो प्राङ्क हो भन्ने पनि त्यहाँ भनाइहरू आइरहेको देखिन्छ अन्य व्यक्तिबाट। तर बिचरा ती व्यक्ति चाहिँ रिसाएर भन्दा पनि मन दुखाएर गएको देखिन्छ। यो मान्छेलाई कडा कारबाही होस्, एउटा पर्यटकलाई दुर्व्यवहार भएको छ त्यसैले गर्दा देशको बेइज्जत भएको छ भन्नुभएको छ। उसको नाम जीवनाथ बराल हो र एनएबी ब्याङ्क पोखराको ब्रान्च म्यानेजर पनि हो भनेर लेख्नु भएको छ। जीवनाथ बराल हो भन्ने र चाहिँ यहाँनिर नाम खुलाउनु भएको छ साथीहरू। र यो मान्छेलाई कारवाही गर्नुपर्छ, पाहुनालाई सम्मान गर्नुहोला भन्नुभएको छ। कस्तो माया लाग्दो, खाँदा खाँदै खाइ नसक्दै कस्तो नमिठो बनायो, यतिसम्म कसरी गर्न सक्छ यार मान्छेले, पर्यटक त हाम्रो पाहुना पो हो त, सम्मान गर्नुपर्छ। यो भिडियो हेरेर साह्रै नमिठो भयो, नेपालीको साँच्चै साह्रै बेइज्जत गरेको छ भनेर लेख्नु भएको छ। र वास्तवमा हामीलाई विश्वले हेर्ने एउटा दृष्टिकोण किन नीच छ भन्ने कुराहरूले पनि यस्तै यस्तै कुराहरूले चाहिँ डिटरमाइन गर्छ कि भन्ने पनि लाग्छ मलाई।
किनभने अब हामी चाहिँ एउटा कुनै पनि कुरालाई बुझेर मनन गरेर भन्दा पनि तत्काल जे आउँछ त्यसको रियाक्सन देखाउने एउटा चाहिँ व्यवहार छ हामीसँग। त्यो चिजले पनि अलिकति चाहिँ हाम्रो आफ्नो त त्यतिकै पनि अब इन्सल्ट हुने नै भयो र मुलुकको समेत इन्सल्ट हुने कुराहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ देशलाई हेर्ने दृष्टिकोण पनि अलिकति नकारात्मक हुन सक्छ। त्यसो हुनाले यस्ता चिजलाई चाहिँ अलिकति व्यवहारमा अलिकति नदेखाउँदा राम्रो, किनभने राम्रो कुराहरूलाई अगाडि बढाउने हो, नराम्रो कुराहरूलाई त्याग्दै जाने भन्ने कुराहरू जो हुन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ। र जीवनाथ बराल हुन् यिनी भनेको छ, एनएमबी ब्याङ्क पोखराको ब्रान्च म्यानेजर हो भनेर भनिसकेछन् भने यति बौद्धिक मान्छेको यो लेभलको मान्छेको सोचाइ र व्यवहार त यस्तो हुन्छ भनेपछि अरूको कस्तो होला भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ साथीहरू। यो साह्रै जटिल कुरा छ। यस्तो पोस्टमा रहेको व्यक्तिले यस्तो व्यवहार गर्दै गर्दाखेरि अन्य चाहिँ झन् अनपढ अथवा अशिक्षित भन्ने जुन वर्ग छन् तिनीहरूले कस्तो किसिमले चाहिँ गर्छन् भन्ने कुराहरू रहन्छ। र यो चाहिँ एउटा बेइज्जत कुरा हो। एउटा सर्वसाधारण सामान्य मान्छेले यस्तो व्यवहार गरेको भए पनि ए यस्तो रहेछ भन्ने खालको हुन्थ्यो। तर एउटा ब्याङ्कको म्यानेजर भनिसके पछाडि एउटा छुट्टै दायित्व भएको, जिम्मेवारी भएको र एउटा चाहिँ पब्लिकले पनि उसँग ठुलो आशा गरेको एउटा पोस्टमा रहेर यो किसिमको व्यवहार गर्दै गर्दा चाहिँ यो शोभनीय चाहिँ पक्कै पनि देखिएन साथीहरू। र जस्तो अनुहार त्यस्तै व्यवहार, कारबाही गर्नुपर्छ भन्नुहुन्छ। मेरो मन साह्रै रोयो त्यो मुलाको व्यवहारले भन्नुहुन्छ। म पोखरा वासी हुँ, कलौटेको नयाँ संस्करणले दुखी तुल्यायो, कानुनले भ्याए जति कारबाही होस् अरबपति मान्छेलाई भनेर लेखिएको छ। पर्यटकलाई दुर्व्यवहार गर्नेलाई कारबाही गर्नुपर्छ, कारबाही सहित विदेशीको क्यामेरा अगाडि माफी माग्न लगाउनु पर्छ, नेपालको बेइज्जत गर्यो भन्नुभएको छ। यो एकदम दुःखको कुरा हो। यस्तो घटनाको कारण नेपालको पर्यटन विकासमा असर पर्न सक्छ भनेर भनिएको छ। साँच्चै भन्ने हो भने अहिले पनि मैले योजनाको कुरा गरेँ, विभिन्न योजनाहरूमा समावेश हुने कुराहरू गरेँ र धेरै जनप्रतिनिधिहरूले पर्यटनको कुरा गर्नुहुन्छ। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रा चाहिँ नेताहरूले चाहिँ नेपालको पर्यटन क्षेत्रको चाहिँ प्रशंसा गर्नुहुन्छ, यस्तो सम्भावना छ उस्तो सम्भावना छ भन्नुहुन्छ। र स्वयं धरान उपमहानगरपालिकाका मेयरले पनि चाहिँ आफ्नो धरानलाई चाहिँ विभिन्न किसिमको चाहिँ पार्कहरू बनाएर विभिन्न किसिमको ठाउँहरू सिर्जना गरेर चाहिँ देशमा मात्र होइन विदेशबाट पनि पर्यटन आउने गरी उहाँले चाहिँ गर्नुपर्छ, देशको आर्थिक अवस्था सुधार हुन सक्छ भन्ने हिसाबले काम गरिराख्नु भएको अवस्थामा अहिले पोखरामा यस्तो घटना घट्दा चाहिँ यो बडो दुःखको कुरा छ। र यो मान्छेलाई कारवाही गरियोस्। यदि पर्यटन बोर्डले कारवाही गरेन भने नेपालमा पर्यटन आउने छैनन्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सचेत रहनुहोस्, शिक्षित बनौँ र बुझौँ कि सबै बाहुन छेत्री नराम्रा हुँदैनन् वा नराम्रो काम मात्र गर्दैनन्। यो व्यक्तिले गलत बोलेको छ र सम्बन्धित अधिकारीहरूले यसबारे कारवाही गर्नु आवश्यक छ। हामी वर्षौंदेखि एक आपसमा सहयोग गर्दै मेलमिलापका साथ बस्दै आएका छौँ र यो सधैँ कायम रहोस् भनेर लेख्नु भएको छ। बाहुनले देश बिगार्यो, इज्जत लुट्यो भन्नुहुन्छ। फेरि पाहुनालाई यस्तो घृणित व्यवहार गर्ने यो पशुलाई कारवाही होस् भन्नुभएको छ। कडाभन्दा कडा कारवाही होस् ताकि फेरि यस्तो घृणित लज्जित घटना नघटोस्, अतिथि देव भव भनेर लेख्नु भएको छ। यो अनुहार हेर्दा मागोलियन त होइन, मंगोलियन त होइन, यो छेत्री ब्राह्मण हो जस्तो लाग्यो। छेत्री बाहुनले देश खत्तम पार्ने भयो भनेर लेख्नु भएको छ। कारबाहीको जोरदार माग गर्दछु भन्नुहुन्छ। पर्यटक हाम्रो पाहुना हुन्, सम्मान गर्नुपर्छ। यस्तो व्यवहार गर्नेलाई पर्यटन बोर्डले कडाभन्दा कडा कारबाही गर्नुपर्छ र माफी पनि माग्न लाउनुपर्छ भनेर भन्नुभएको छ। र जीवनाथ बराल भन्ने व्यक्ति हुन्, एनएमबी को ब्रान्च म्यानेजर हुन् भनेर एकजना व्यक्तिले अहिले खुलाउनु भएको थियो र यिनलाई गाली धेरै आएको छ सोसल मिडियामा। र जनताको कुरा, जातको कुरा गर्नु त राम्रो होइन, तर यस्तै टपरे बाहुनहरूको हातमा देश ढुकुटी परेर आज नेपालको यो हालत भएको छ, अनि अरू ठाउँमा त के बाँकी रहने भयो र भन्नुभएको छ। र नेपालको पर्यटन विभाग के हेरेर बसेको छ, यस्ता मान्छेलाई कारबाही हुन्छ कि हुँदैन, कानुन छ भने यस्ता मान्छेलाई हदैसम्मको कारबाही होस् भनेर लेख्नु भएको छ। साथीहरू, म यो खातेलाई जहाँ भेटे नि एक बक्सिङ चाहिँ नाक भाँच्ने गरी हान्छु, कानुन दण्ड सजाय सहन तयार छु भनेर लेख्नु भएको छ। र यो डाकालाई तुरुन्तै नेपाल पर्यटन बोर्डले केही कारबाही गर्नु पर्यो, यसले आफ्नो अहमता देखाउँदैछ र हेर्दै रिस उठ्ने मान्छे भनेर लेख्नु भएको छ। कडा भन्दा कडा कारबाही गर्नु पर्यो, मैले देखेको भए जिन्दगीभर व्हिल चेयरमा बसाइदिन्थे, थोपडा पनि बाँदरको जस्तो जातको भनेर यस्तो लेख्नु भएको छ। र धेरै साथीहरूले यहाँनिर कमेन्ट गर्नुभएको छ, नराम्रो शब्दहरूले कमेन्ट गर्नुभएको छ र यो उहाँलाई गाली गर्नु स्वाभाविक पनि हो एक हिसाबले, र तर यसरी गाली गर्नु भन्ने कुरा चाहिँ हुँदैन, सायद गाली नगर्नु होला भन्ने पनि म आग्रह गर्दछु। उहाँलाई पनि अब टचर हुन सक्छ, कुन मोडमा आउनु भएर बोल्नुभयो त्यो पनि फेरि मोड अनुसार पनि हुन्छ र उहाँले माफी मागिसक्नु भएको छ। र यो एउटा राम्रो व्यवहार चाहिँ होइन, पक्का पनि यो चिज चाहिँ अलिकति घटना चाहिँ राम्रै घटेको जस्तो देखिन्छ। तथापि अब यहाँनिर हेर्दाखेरि चाहिँ उहाँको भिडियोमा हेर्दाखेरि उहाँलाई चाहिँ यो किसिमको व्यवहार नगरिएको भए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लागेको छ साथीहरू। र एउटा पर्यटक जस्तो मान्छे आएर त्यहाँ कति खुसी भइराखेको चाहिँ छ र उहाँहरूसँग मजाले फ्रेन्डली कुरा गरिराख्नु भएको छ र नेपाली बोल्ने प्रयास पनि गर्दै हुनुहुन्छ। त्यसो हुनाले यस्तो मजाले उहाँले चाहिँ उ गरिराख्नु भएको अवस्थामा यो व्यक्तिले चाहिँ त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ धेरैजनाको मन दुखेको छ र धेरैजनाले यहाँ कारबाहीको माग गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने किसिमले कमेन्ट आइरहेको छ साथीहरू। र हाम्रो एउटा पर्यटन क्षेत्रमा यस्तो किसिमको व्यवहार अथवा यस्तो किसिमको काम हुनु राम्रो होइन। र यी व्यक्तिले औँला ठडाएर यसरी धम्कीकै भाषाले पनि त्यहाँनिर बोल्नु भएको छ र बिचरा उनलाई कस्तो नरमाइलो लागिरहेछ, तर पनि उनी मुस्कुराउँदै चाहिँ फेस गर्ने कोसिस गरिरहेका छन्। र अनि त्यस पछाडि अब यो चाहिँ के भन्नुभएको छ भने लाइभमा उहाँले चाहिँ भिडियो खिचेको कुराले चाहिँ हो भन्ने खालको कुरा गर्नुभएको छ, तर भिडियो खिच्ने भन्ने कुरा उसले भ्लग खिचिरहेको छ। अब कसैले नराम्रो काम गर्दैछ, फटाई काम गर्दैछ अथवा भने चाहिँ त्यो कुरालाई उ गर्ने हो, तर अब यो सामान्य कुरामा त्यही पनि उनको भिडियो खिचेको चाहिँ अवस्था भने त्यहाँ थिएन, किनभने ऊ अरू अरूसँगै व्यस्त भएर खाना माग्दै गरेको थियो। उनी आफै नै क्यामेराको फ्रेममा आएको देखिन्छ, किनभने उनी चाहिँ पर बसिरहेको व्यक्ति उनी आफै उसको क्यामेराको फ्रेममा आएर उनलाई थर्काएको भिडियो देखिन्छ साथीहरू। त्यसो हुनाले पनि यो यस्तो किसिमको व्यवहार चाहिँ गर्नु हुँदैन, किनभने यो चाहिँ यसले चाहिँ नेपालमा त यो कुराहरू भइहाल्छ र विदेशमा पनि यसले चाहिँ नराम्रो म्यासेज चाहिँ जान्छ, किनभने उनको युट्युबमा पनि करिब 11 लाखले चाहिँ हेर्नु भएको छ र उनीहरू विदेशी भएको कारणले गर्दाखेरि धेरै विदेशीहरूले नै चाहिँ त्यहाँ कमेन्ट गरेको देखिन्छ साथीहरू। र यो व्यवहार चाहिँ पक्का पनि राम्रो व्यवहार होइन। तसर्थ यस्तो क्रियाकलाप, यस्तो गतिविधि हुनु राम्रो कुरा होइन साथीहरू। त्यसो भन्न चाहे। र जति पनि यो कुराहरूलाई सोसल मिडियामा गाली बेइज्जती गर्ने कुराहरू रहिरहेको छ, अब यो एक्लै अरूलाई यो गाली गरेर हुने पनि हुन चाहिँ खास केही पनि होइन, तथापि यस्तो किसिमको व्यवहार नहोस् र कसैले पनि नगरौँ भन्ने चाहिँ यो म्यासेज हो सबैलाई। र आज मैले सोसल मिडियामा देखेको कुरालाई के रहेछ वास्तविकता भन्ने बुझ्नको लागि आजको भिडियोमा आइरहेको थिएँ। र यो विषयमा तपाईँको धारणा के छ, तपाईँले आफ्नो विचार कमेन्ट सेक्सनमा लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।